नेपाल र भारत छिमेकी मुलुक, खुला सिमाना हुँदाहुँदै पनि पछिल्लो समयमा सीमा नाकामा समस्या देखिन थालेको छ। म अर्घाखाँची.com को एउटा विशेष रिपोर्टिङका लागि यति बेला नेपाल भारतको सीमा क्षेत्र कपिलवस्तुको कृष्णनगर क्षेत्रमा पुगेको छु। यहाँनिर पुग्दै गर्दा मैले दुई चरण देखेँ। एउटा चरण त नेपालबाट भारततिर जाने नेपालीहरूको सङ्ख्या अनि भारतबाट नेपालतिर आउनेको सङ्ख्या। सबैले बुझ्ने गरिन्छ, नेपालबाट भारत जाँदै गर्दा भारत पक्षले आवश्यक कागजातहरू माग गर्नुपर्छ र भारततिरबाट नेपाल आउँदै गर्दा नेपाल पक्षले कागजात माग गर्नुपर्छ। यो एउटा अन्तर्राष्ट्रिय नियम नै हो। तर यहाँनिर आउँदा गर्दा मैले के फरक पाएँ, नेपाली सुरक्षा निकायबाट भारततिरको आधार कार्ड माग्ने कारण देख्दै गर्दा फेरि भारततर्फबाट कुनै पनि प्रकारको डकुमेन्ट मागिएको छैन। यसको कारण के हो भनेर बुझ्नका लागि म केही सुरक्षाकर्मीलाई पनि सोध्ने प्रयास गरेँ र त्यसको जवाब खासै सन्तुष्ट नआइसके पछाडि मैले सुब्बा देउराली टुर एन्ड ट्राभल्सका दुईजना पदाधिकारीलाई अन्तर्वार्तामा लिएको छु, जो एकजना नेपालतिरबाट हेर्नुहुन्छ भने अर्को एकजना भारततिरबाट हेर्नुहुन्छ। सुब्बा देउराली टुर एन्ड ट्राभल्सका संस्थापक अध्यक्ष नै हुनुहुन्छ तुलसीराम पौडेल र त्यसै गरी मसँग हुनुहुन्छ भारततर्फबाट पन्जाब क्षेत्रलाई हेर्ने यस संस्थाकै उपाध्यक्ष, विशेष गरेर भारत क्षेत्रलाई बढी फोकस गर्नुहुन्छ चिरञ्जीवी गैरे। दुवैजनालाई अर्घाखाँची.com मा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।
र यो तुलसीजी, तपाईँ त यो नेपाली क्षेत्रबाट धेरै नेपालीहरूको उद्धारमा पनि लाग्नु भएको छ, जो भारततिर फँसेको व्यक्तिहरूलाई पनि ल्याउने काम पनि गर्नुभएको छ, निःशुल्क टिकटका पनि कहिलेकाहीँ व्यवस्थापन गर्नुहुन्छ अनि लामो समय तपाईँको यातायात क्षेत्रमा एउटा अनुभव पनि छ। यातायात क्षेत्रको अनुभव मात्रै नभएर नेपाल र भारतको इन्डो क्षेत्रसँग सम्बन्धित धेरै कुरा तपाईँलाई थाहा छ। यो वास्तवमा भारततर्फबाट नागरिकता माग गरिनुको सट्टा नेपाली तर्फबाटै भारतको आधार कार्ड मागेर यो नेपालीहरूलाई सीमा क्षेत्रमा दुःख दिएको अवस्था देखियो नि, वास्तवमा के जस्तो लाग्यो तपाईँलाई?
यो कुरा ठिक होइन। के मानेमा ठिक होइन भन्दा नेपालले इन्डियाको नागरिकता माग्नु भनेको दुई देशका नागरिक हुन्न हुन् भन्न खोजेको चाहिँ पोइन्टमा जान्छ। किनभने नेपाल सरकारले भारतमा चाहिँ मान्छे आउँदा नेपाली नागरिकता हो कि होइन भनेर सोध्नेको जग्गा इन्डियाले चाहिँ खोज्नुपर्ने हो नागरिकता आधार कार्डहरू इन्डियाको जनता हो कि होइन भनेर। तर नेपाली जनता रोजगारको जानको निम्ति आधार कार्ड बोक्नुपर्ने अवस्था होइन, आवश्यक होइन यो कुरा।
यो जस्तो तपाईँ भारततिरबाट बढी हेर्नुहुन्छ, विशेष गरेर भारतमा नेपालीहरू लाखौँको सङ्ख्यामा हुनुहुन्छ, वास्तवमा त्यहाँ रहने नेपालीहरूलाई यो आधार कार्ड बनाउन कति सहज अनि यो भारतले माग्दै गर्दा माग्नुपर्ने एउटा कारणको बिचमा नेपालीले माग्नुको कारण चाहिँ के होला?
हजुर, यो सहज त छँदै छैन सर बनाउनको लागि। मैले हजुरलाई पहिले पनि भनिसकेँ, यो कुनै पनि नेताहरू भयो होइन, ठुलो पार्टीको उसमा चाहिँ सम्पर्क गर्नुपर्छ यसको लागि पनि। अनि उहाँको एड्रेस राख्नको लागि पनि आफ्नो मकान मालिकहरू भयो, घरबेटी भन्छ नेपालीमा, उहाँहरूसँग चाहिँ प्रुफ लिनुपर्छ, उहाँहरूले पनि दिँदैनन्, दिँदैनन् होइन। त्यसो गर्दा
भनेपछि समग्रमा उहाँको डकुमेन्ट बनाउनका लागि हाम्रो आफ्नो बस्ती त छैन, यसको मतलब घरबेटीसँग चाहिँ सहमति भएर मिल्यो भने आधार कार्ड बन्यो, अहिले चाहिँ गाह्रो छ।
हजुर,
विशेष गरेर राज्यको एउटा पोलिसी आफ्नो ठाउँमा होला, राज्यको पोलिसीका बिचमा पनि यो आम नागरिकसँग राज्यको पोलिसीबारे यसबारे विषयमा जानकारी छैन र थोरै जानकारी लिने व्यक्तिहरू भनेको तपाईँहरू नै हो। वास्तवमा यसको लागि कुनै राज्यको कुनै स्पेसल केही नीति थियो अथवा केही छ, तपाईँसँग केही सर्कुलेसन आएको छ?
त्यस्तो खालको केही जानकारी छैन। त्यस्तो खालको अहिलेसम्म हामी यो बोर्डरमा र भारत नेपाल अहिलेसम्म यत्रो चाहिँ जनताहरूसँग हामी जोडिएका छौँ। नेपाल भारतको व्यवसाय गर्दा हामी 20 वर्ष 22 वर्षबाट सुब्बा टुर एन्ड ट्राभल्सबाट नेपाल लैजाने भारतबाट नेपाल ल्याउने चाहिँ ल्याउने समय उसको बारेमा अहिलेसम्म त्यस्तो खालको समस्या परेको थिएन। यो पहिलोचोटि यस्तो समस्या हो। नेपाल सरकारले भारतको नागरिकता माग्नु भनेको ठिक होइन भन्छु मलाई। यो नेपाल सरकारको
यो जोशीजी, विशेष गरेर तपाईँ एउटा यातायात व्यवसायी हो, यताबाट भारततिर जाने नेपालीहरूलाई तपाईँहरूले गन्तव्यसम्म पुर्याउनका लागि एउटा यातायात सञ्चालन गर्नुभएको छ। यो कति तपाईँहरूले पठाउँदै गर्दा व्यक्तिहरूलाई उतापट्टि डकुमेन्ट नभएर फर्काउन यतापट्टि कन्डिसन हुँदै गर्दा तपाईँहरू वास्तवमा चाहिँ राज्यको र व्यक्तिबिचको चाहिँ समन्वय नभए जस्तो लाग्छ।
मलाई के लाग्छ भने अहिले इन्डिया जाने भनेका या रोजगार नजिक आफ्नो केही घाँसबास कपासको केही साधन नभएको कारण, अर्को भनेको बिमारीहरू नेपालसँगको चाहिँ इन्डियासँग सम्बन्ध उहाँ गइसकेपछि राम्रो इलाज हुन्छ भन्ने कुराले हो। तिनी मान्छेको न त त्यो चाहिँ एउटा सामान्य खालको मान्छेसँग आधार कार्ड पहिचान पत्र हुन्छ, न चाहिँ इलाज गर्नेसँग हुन्छ। के त्यस्तो खालको मान्छेहरूलाई रोकेर तिनी मान्छेहरूलाई तनाव दिनु भनेको ठिक होइन, यो राम्रो कुरा होइन।
यो वास्तवमा के कारण चाहिँ के हुन सक्छ, तपाईँलाई के लाग्छ?
यो कारण अब नेपाल सरकारको पोलिसी या जिल्लाको या होइन भने गाविसको हुनुपर्ने त्यस्तो खालको हामी बुझ्दा कतै देखिएको छैन। रोजगारमा जाने मान्छेहरूलाई जान दिनुपर्ने हो, सहज गरेर दिनु पर्यो या नेपाल सरकारले तिनलाई रोजगारी दिनु पर्यो। त्यस्तो खालको चाहिँ योजना पनि छैन, जान पनि दिँदैन भन्ने भने त एउटा सामान्य मान्छे मारमा पर्ने कुरा हो। त्यसरी मार पारिदिनु भएन जनतालाई। हाम्रो माग भनेको त कि त नेपाल सरकारले माथिबाट त्यस्तो खालको पोलिसी ल्याओस्, त्यो गाविसमाहरूमा आफ्नो गाउँ गाउँमा छिमेकमा टाँगिदियोस् कि रोजगारको लागि तिमीहरू नजा भनेर नेपाली जनतालाई रोजगारमा दिनु पर्यो सरकारले। होइन भने त तिनी मान्छेलाई आम तरिकाले जान दिनु सक्नु पर्यो नि।
के छ, तपाईँ यो बर्डर क्षेत्रमै हुनुहुन्छ, निगरानी गरिरहनु भएको छ, वास्तवमा कस्ता कस्ता प्रकारका समस्याहरू देख्ने गरेका छन्?
देखिन त यिनी समस्या। अलिकति एउटा कुरा मैले बढी फेला के पारेँ भने पहाडी र तराईको पनि मुद्दा यहाँ छ। पहाडी मान्छेहरूलाई बढी तङ र तराईकाहरूलाई यसो हप्कायो भने जान दिने अलिकति देखेको छु। अरू भनेको हिजो भारतको एसएसबीले पुलिस प्रशासनले कतै तङ परेसान गरेको छैन। उहाँहरूले लुकाएर नल्याउनुहोस्, चोरी बाटो नजानुहोस्, यही चाहिँ खुल्ला बाटो आउनुहोस्, हामी जान दिन्छौँ। रोजगारमा जाने लेबरहरूलाई जाने दबाई गर्न जाने मान्छेहरूलाई हामीले जान दिन्छौँ भनेको छ। हामी सोधपुछ गरिसकेका छौँ। रोकेको नेपाल पुलिसले, नेपालको चाहिँ चौकीहरूले, नेपालको चाहिँ भन्सारले रोकेको छ।
यो वास्तवमा यो तपाईँलाई मैले थोरै फरक प्रश्न गर्न चाहेँ। यो नेपालीहरूलाई भारतमा जाँदै गर्दा भोलि बिहान स्वास्थ्य समस्याहरू रहन सक्छन्, विविध प्रकारको समस्या रहन सक्छ भने नेपाली कति निगरानी राख्नका लागि त्यो डकुमेन्ट मागेको हुनसक्छ भन्ने प्रकारको कुराकानी मैले भर्खर मात्र चाहिँ गृह मन्त्रालयमा कुराकानी गरेको थिएँ, उहाँबाट चाहिँ सिधा जवाफ आएको छ। र फेरि त्यहाँभित्रको पोलिसी के छ भन्ने विषयमा गृह मन्त्रालयकै व्यक्ति पनि ढुक्क तरिकाले जवाफ दिन सक्ने कन्डिसनको कर्मचारी देखिएन। यसको अर्थमा कतै यो तपाईँले भनेको शब्दलाई लिँदै गर्दा तराई मूलको व्यक्ति हप्काउँछ अथवा चाहिँ यहीँको भाषासँग मिल्छ र जान दिन्छ, नेपाली अथवा पहाडी मूलको व्यक्ति जस्तै गुल्मी अर्घाखाँची लगायत चाहिँ माथिल्लो भेगको व्यक्तिहरू त्यहाँ जाँदै गर्दा थोरै बोल्न सक्दैन, यसको मतलब फर्काउँछ। तसर्थ चाहिँ व्यक्ति व्यक्ति हेरेर चाहिँ भेदभाव गरिएको छ भन्ने तपाईँको आशय हो?
बिल्कुल सही कुरा हो, किनभने हामी व्यवसाय गर्छौँ यत्रो वर्षबाट पुलिस प्रशासन, अब राजनीतिक दल, सिडिओ कार्यालय, जिल्ला कार्यालय, सम्पूर्ण कुराहरूमा हामी धाएका छौँ, सम्पूर्ण चिनेका छौँ त हामी ढुक्क भएर जान सक्दैन भने एउटा आम जनता, आम मान्छेहरू पुलिससँग जाँदा डराउँछ। एकदम ठिक कुरा हो तपाईँको। र तराईको मान्छेहरू किन भन्दा यही वारिपारीको तराईका बिहा चाहिँ बिहा शादी अरू उनीहरूको नङ र मासुको सम्बन्ध भनेको बडा आरिपार वालतिर पालतिरकोसँग जोडिएको छ। उनीहरू जान आउनलाई हिचकिचाउँदैन, किन डराउँदैन। उनीहरू दिनदिनको छ व्यवसाय पनि वारिबाट 2 किलो चिनी पनि पारेर वारी ल्याउँछन्, वारिबाट पारी लगाएर सामान आदान प्रदान गरेको छ। त्यो कारणले उनीहरू ढुक्क भएर जान सक्छन्। पहाडबाट आएको जन मान्छे, पहाडबाट आएको एउटा सामान्य मान्छेहरू पारी जान सक्दैन, किन भन्दा ऊ डराउँछ, सोझो छ, त्यस कारणले उसलाई फर्काइन्छ। त्यो भइरहेको छ, यथार्थ कुरा यही हो।
समग्रमा यो तपाईँ इन्डियातिरलाई पनि बढी फोकस गर्ने व्यक्ति, उतातिरको चाहिँ विषयमा धेरै कुरा जानकार हुनुहुन्छ। जस्तो अहिले गाडीहरू इन्डियाबाट लगातार रूपमा नेपाल आइराखेको छ, यो आउने प्यासेन्जरहरूले कस्तो कस्तो चाहिँ मापदण्ड पुरा गरेर आएको छ?
उताबाट केही छैन सर, हाम्रो गाडीमा आएको छ अनि टिकट काट्दै नेपाल आउँदै गरेको छ। उताबाट कुनै पनि आधार कार्ड, नेपाली नागरिकता कुनै सरोकार छैन सर उताको लागि।
यो विशेष गरेर यो कोभिड-19सँग जोडिएको नेपाल इन्डियामा बिचको समयमा भएको लकडाउन, सामाजिक दूरी अनि यो स्वास्थ्यको मापदण्डहरू, सामाजिक दूरीका विषयहरू छ, त्यसलाई तपाईँको यातायातले चाहिँ अथवा तपाईँको कम्पनीले कति निगरानी गरेको छ त्यो, अथवा PCR report अथवा कुनै रिपोर्टहरू माग्ने गर्नुभएको छ, के छ अवस्था?
छैन सर, यस्तो इन्डियामा केही पनि छैन। हाम्रो गाडीमा हामीले मास्कहरू अनि सेनिटाइजरहरू राखिदिएका छौँ। हात धुनको लागि पानी साबुनको प्रयोगको लागि हामीले वहाँ बनाइदिएका छौँ। बाँकी सर
समग्रमा भारतबाट देखाउने डकुमेन्टको बारेमा केही विषय छैन र समग्रमा सबै कुरा ठिक छ भन्ने चाहिँ तपाईँकोमा आशय हो। यानि कि जति पनि समस्या देखेको छ नेपाली सुरक्षाकर्मीले नेपाल भारतको बोर्डर क्षेत्रमा गरेको समस्या छ। एउटा भनेको भारततर्फको एउटा डकुमेन्ट मागिरहेछ, यानि कि आधार कार्ड मागिरहेछ, त्यही नै हो।
हजुर हजुर।
दर्शकहरू, पक्कै पनि यो विषय एउटा नेपाल र भारत बिचको एउटा मैत्री सम्बन्ध कायम राख्ने एउटा मापदण्ड पनि होला, भित्र आन्तरिक विषयवस्तु होला। तर नियमन निकायहरूले एकपटक यो भन्सार क्षेत्रमा आएर वास्तवमै समस्या छ कि छैन भनेर हेर्न पर्ने एउटा पोइन्ट देखिएको छ। कारण नेपाली यति बेला भारत जाँदैछ, भारतमा लाखौँ व्यक्ति कोरोना सङ्क्रमित भइराखेका बेलामा पनि जाँदैछ। यसको मतलब घरमा केही नभएर आफ्नो परिवार पाल्नकै लागि गएको छ, ऊ रहरले जाँदै छैन, यति बेला घुम्न जाँदै छैन। तर यो समयमा पनि बर्डर क्षेत्रबाट फर्काइन्छ भने योभन्दा लाचारीपन केही पनि हुन सक्दैन। नेपाल सरकारको सम्बन्धित निकायको ध्यान यहाँनिर पनि म आकर्षण गर्न चाहन्छु र अर्घाखाँची.com को पनि यो अनुरोध रहन चाहन्छ। तुलसीजी, यो अन्तिम अन्तिमतिर छौँ हामीहरू। यो विशेष गरेर तपाईँ नेपालदेखि भारत यातायात सञ्चालन गर्दै गर्दा धेरै यातायात कम्पनीसँग तपाईँको समन्वय पनि छ, नेपाल भारतको कूटनीतिक विषयमा पनि तपाईँलाई धेरै कुरा ज्ञान छ। तर त्यति हुँदाहुँदै तपाईँहरू जस्तो यति लामो समयको एउटा अनुभव प्राप्त यातायात व्यवसायीलाई पनि समय चाहिँ अब नेपाल सरकारको संरचनाबारे जानकारी नआएर एकाएक तपाईँको चाहिँ बर्डर क्षेत्रबाट फर्काउँदै गर्दा नेपाल सरकारको विशेष गरेर यो क्षेत्रसँग सम्बन्धित राख्ने अथवा नियमन निकायलाई एकपटक के भन्न चाहनुहुन्छ?
मैले एकचोटि उहाँहरूलाई हात जोडेर म के भन्न चाहन्छु भने जिल्लाको आदेश हो भने जिल्ला पक्षमा हामी डेलिगेसन जाँदैछौँ, होइन यहाँको पोलिसी हो, नगरपालिका, गाउँपालिका, जिल्ला कमिटी के अरे जिल्ला प्रशासन गाउँ जहाँ हो त्यसलाई एउटा निकास खोजिदिनुहोस् कि त नेपालीहरूलाई घाँस बाँस कपासको एउटा चाहिँ सामान्य परिवारको लागि, अरू पुँजीपतिहरूको होइन, सामान्य परिवारको भने एउटा रोजगारको व्यवस्था मिलाइदिनुहोस्, होइन भने सहज बनाइदिनुहोस्, होइन भने यो जनतालाई दुःख दिने प्रवृत्ति हटाउनुपर्छ। नेपालको बोर्डरको सिल बन्द गरिदिनुपर्छ। जतिसम्म समस्या आउँछ वो चाहिँ नेपाल बसेर गुजार्छ, होइन भने वो जान पाउने कसैलाई चाहिँ इन्डियाको चाहिँ कागज लिएर जान पाउने, कतिलाई नपाउने, यो चाहिँ दुविधा नगरेर राखिदिनुहोस्। म उहाँ हार्दिक चाहिँ जिल्ला प्रशासन, निकाय, नगरपालिका, गाउँपालिकालाई मैले एकचोटि दुईचोटि हात दसौँले जोडेर फेरि पनि अनुरोध गर्न चाहेको छु।
के हो तुलसीजी, तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, तपाईँको धेरै कुरा आइरहँदै गर्दा यो वास्तवमा तपाईँ त व्यवसायी हो, कति तपाईँको व्यवसाय घाटामा गएको कारणले गर्दै गर्दा उहाँलाई त्यसै नफर्काउनु भन्न चाहनु भएको कि वास्तविक नेपालीहरू बेरोजगार भएको कारणले उसको घरमा छाकै नपुगेको कारणले चाहिँ घरको परिवारको चाहिँ भोलि बिहान आपत्ति देख्न नपरोस् भन्ने कारणले भन्नुभएको, ठ्याक्कै चाहिँ भन्नुहोस्।
सर, म यो बारेमा के भन्न चाहन्छु भने म 6 महिनाबाट यो काम गरेको छैन, 6 महिनाबाट मैले एउटा टिकट काटेको छैन। अहिले आएर 2-4 दिन नेपालीहरूले बढी दुःख पाए। यहाँ बस्ने चाहिँ साथीहरूले, कृष्णनगर बस्ने साथीहरूले यहाँ हामीलाई पनि समस्या पर्यो, तपाईँ एकचोटि आइदिनुहोस् भनेर म आएको छु। अहिले आज 4-5 दिनबाट म यहाँ हेरिरहेको छु, यहाँको प्रशासनसँग म जोडिरहेको छु, यहाँको पत्रकारसँग म जोडिरहेको छु, यहाँको चाहिँ राजनीतिक दलहरूसँग म जोडिरहेको छु। उहाँहरूसँग मैले यही अनुरोध गरेको छु कि त तपाईँहरूलाई यसलाई बन्द गरिदिनुहोस् कि तपाईँहरूले सहज बनाइदिनुहोस् भनेर म अहिलेसम्म त्यसैमा गइरहेको छु।
के छ सुरक्षा निकाय अथवा यहाँको चाहिँ सञ्चार माध्यमहरूले के भन्ने गरेको छ
सर, उहाँहरूले के भन्नुहुन्छ भने डेलिगेसन जानु सिडिओ कार्यालय या के माथिबाट आदेश गराउनुहोस्, मैले मौखिक मान्दैन, मलाई लिखितमा आउँछ भने म सहज गरिदिन्छु भनेर यहाँ चाहिँ थाना इन्चार्ज इन्सपेक्टर साहबले त्यही भन्नुभएको छ। हामीलाई राजनीतिक पार्टीहरूले के हो बुझाउन मात्रै भन्नुभएको छ, उत्तर दिनुभएको छैन होइन। त्यसपछि हामी एउटा सिडिओ कार्यालयमा यहाँबाट 6वटा 5-6वटा टुर एन्ड ट्राभल्सहरू मिलेर सिडिओ कार्यालयमा डेलिगेसन जाँदैछौँ। यो सहज बनाउनलाई के भन्नुहुन्छ उहाँहरूसँग बुझेर मात्रै यसको चाहिँ निकास खोज्नेछौँ। अन्त दाउनु पर्ने चाहिँ केन्द्रमा पत्र पठाउन पर्ने, अन्त कुनै निवेदन हाल्नु पर्ने भने हामी राजनीतिक पार्टी सिडिओ कार्यालय डिएसपी साहबलाई राखेर एउटा छलफल माध्यम राख्ने योजनामा छौँ।
नै भनेपछि स्थिति त्यति सहज छैन। तपाईँ बुटवलमै बस्दै गर्दाखेरि पनि यहाँको वास्तविक समस्या आइसके पछाडि मातहतका व्यक्तिहरूले जानकारी गराइसके पछाडि तपाईँ यहाँ आउनु भएको हो। यानि कि 4-5 दिनको अनुभवले तपाईँलाई यही बताउँछ कि यहाँ अन्याय भएको छ।
हजुर, आम जनतालाई धेरै अन्याय भएको छ।
भएको छ। एकदम नै एउटा चाहिँ रोल्पाको मान्छे, रुकुमको मान्छे, उसँग खर्च छ कि छैन, एउटा चाहिँ यस्तो समयमा एउटा गाडीबाट आएको छ, यहाँ बोर्डरमा आएर त जान पाउनुहोस् भनेर फर्केर घर जाँदा त्यसको खर्च, घरकाले के भन्ला, त्यसको घर बेलुकी खाने छाक टार्ने पैसो छ कि छैन, रासन छ कि छैन, त्यो समस्या हेरिदिनु पर्ने सरकारलाई परिस्थिति बनेको बेलामा फेरि फर्केर उही घर पठाउँदा ठिक होइन सर। यसलाई एकदम छानबिन गर्ने एउटा पत्रकार भनेको नेपालको चौथो अङ्ग हो। पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो मात्रै लडाइँ होइन, हाम्रो मात्रै एउटा तपाईँहरूले कसरी बुझिदिनु भएको छ, हामीले एउटा बिजनेसको तर्फबाट मात्रै होइन, आम जनताहरूलाई तपाईँहरूको पहल पनि हुनुपर्नेछ। तपाईँहरू पनि प्रशासनमा हामीसित जोडेर जान सक्नु पर्नेछ। तपाईँहरूले पनि हामीलाई मद्दत गर्नुहुन्छ। तपाईँहरूको चाहिँ यो वचनले धेरै चाहिँ संसारहरूमा फैलिनेछ। यो कुराहरूलाई तपाईँहरूले बुलन्द भएर अझै यो चाहिँ प्रचार गरिदिनुहोस्। नेपालीहरूलाई दुःख दिन हुँदैन। नेपालीहरू आम जनताहरूलाई सहज तरिकाबाट इन्डिया जान पाइयोस् या देशमा रोजगार मिलोस् भनेर एउटा चाहिँ बुलन्द तपाईँहरू पनि चौथो भएको कारणले तपाईँहरूसँग पनि मेरो अनुरोध छ।
जस्तो तपाईँ विशेष गरेर अब अन्तिमतिर छौँ, अर्घाखाँची.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भने, सबैलाई के भन्ने, म प्रशासनलाई खास गरेर या त बोर्डर बिल्कुल सिल गरिदिनुहोस्, नत्र भने सहज रूपबाट खुलाइदिनुहोस् भनेर यही भन्न चाहन्छु।
दर्शकहरू, तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्यो? यदि तपाईँलाई चित्त बुझ्यो भने चित्त बुझ्नुको कारण र चित्त बुझेन भने चित्त नबुझ्नुको कारण info@arghakhanchi.com, drgsuman@arghakhanchi.com अथवा मेरो पर्सनल नम्बर 9847330480 आफ्नो रचनात्मक सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र म यति बेला कृष्णनगरमा यहाँको अवस्थाबारे लिएको एउटा विशेष अन्तर्वार्ता अन्त्य गर्दैछु। र तुलसीजी, अन्त्यमा आम दर्शकहरूलाई सुपर देउराली टुर एन्ड ट्राभल्सको अध्यक्ष भइसके पछाडि नेपाल तथा भारतमा रहने जो अर्घाखाँचीवासी मात्रै नभएर सम्पूर्ण नेपालीवासी हुनुहुन्छ जो यस तपाईँको कम्पनीलाई निकै माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई आइपुगेको दसैँ तिहारको उपलक्ष्यमा सुपा देउराली टुर एन्ड ट्राभल्सको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र सुपा देउरालीहरू एउटा चाहिँ ब्रान्ड हो, धेरै वर्षबाट आम जनताले बुझेको छ, आम जनताले चिनेको छ, आम जनतामा परिचय छ, परिचित छ र हामी उहाँहरूसँग जोडिएर जानेछौँ। तपाईँको सुख दुःख हाम्रो सुख दुःख हो, तपाईँको समस्या हाम्रो समस्या भनेर बुझेर हामीले जो तपाईँहरूलाई बारम्बार पनि भनिरहेका छौँ, बेरोजगारी भएको, पैसो नभएको, त्यस्तो खालका असहाय अपाङ्गहरूलाई हामीले फ्रीमा लैजाने एउटा सुविधा पनि दिइरहेको छौँ। बारम्बार पनि भनिरहेको त्यस्तो व्यक्तिलाई हुन्छ, हाम्रो राजनीतिक पार्टीहरूलाई पनि दिएको छौँ, प्रशासनलाई पनि कोटा राखेका छौँ। त्यस सुविधा हामीले निरन्तरता दिनेछौँ। परे परिस्थिति पर्छ, त्यस्तो परेको चाहिँ छ, कुनै खालको धार्मिक मान्छे छ भने त्यसलाई पनि अझै कोटा थपेर हामीले राम्रोसँग सुविधासहित हामीले आम जनताहरूलाई दिने चाहिँ भन्दा अझै राम्रो तरिकाले कोटाहरू दिएर उहाँहरूलाई फ्रीमा लैजान्छौँ।
धन्यवाद। यतिन्जेल म कृष्णनगरमा लिएको अन्तर्वार्तालाई यहाँनिर बन्द गर्न चाहन्छु। विशेष गरेर यहाँनिर समस्या देखियो कि यहाँ त्यति सहज छैन नेपाल भारतमा जाने
प्रकाश।
नेपालीहरूलाई सीमा क्षेत्रमा समस्या देखाइएको छ भन्ने विषय उजागर भएको छ। सम्बन्धित निकायको ध्यान त्यहाँनिर पुगोस्। DRG Suman, Arghakhanchi.com, Krishnanagar, Kapilvastu. नमस्कार।